भेटी चढाउँदै बेलामा हामी त्यो भजन गाउन लागेको थियौँ, सिकाउनुहोस् सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। शब्दहरू विचार गर्नुभएको छ तपाईँले? धेरैचोटि हामी यस प्रकारले भजनहरू गाउँछौँ, खालि राग मात्रै गाउँछौँ, शब्दहरू के गायौँ हामीलाई वास्तवमा छैन, त्यसको विचारै पनि गर्दैनौँ हामीहरू। के भनेको? सिकाउनुहोस् सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। प्रभु, तपाईँको सङ्गतिमा हिँड्न सिकाउनुहोस् मलाई, तपाईँसँग सङ्गति गर्न सिकाउनुहोस् दिन ब दिन, एकछिन मात्र होइन, आधा घन्टा 2 घन्टा मात्रै होइन, दिन ब दिन हे मेरो नाथ मलाई सिकाउनुहोस्। अनि सङ्गति गर्ने चाहिँ भनाइको अर्थ चाहिँ उहाँसँगै रहने, ख्रिस्ट येशूसँगै समय बिताउने, संसारका भुलावाहरूमा भुलेर अरू कुराहरूमा रङ्गी चङ्गीहरूमा समय बर्बाद नगर्ने, प्रभुको सङ्गतिमा, प्रभुको उपस्थितिमा, प्रभुको साथमा रहने कुरो। अनि यो हामी गर्न जान्दैनौँ प्रियहरू, हामी यो कुरो गर्न जान्दैनौँ। यस कारण हामीले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सिकाउनुहोस्, तपाईँसँग सङ्गति गर्न सिकाउनुहोस् मलाई, दिन ब दिन सङ्गति गर्न सिकाउनुहोस्। हो, म संसारमा छु, शरीरमा छु, संसारका कुराहरू शरीरका कुराहरूमा पनि मैले ध्यान दिन पर्छ, मैले कमाउन पर्छ, पेट पाल्नको लागि, परिवार पाल्नको लागि रुपियाँ पैसा धन सम्पत्ति पनि कमाउनु पर्छ, मैले काम गर्नुपर्छ, जागिर खानुपर्छ, यी सबै अनि धेरै अरू कुराहरू छन् मैले गर्नुपर्छ। त यी सबै हुँदाहुँदै पनि मलाई तपाईँसँग सङ्गति गर्न सिकाउनुहोस्। किन सिकाउनुहोस्? किनकि म जान्दिनँ। मैले सिकेको भएदेखि, मलाई थाहा भएदेखि, मैले तपाईँसँगको सङ्गतिमा दिन ब दिन हिँड्न मैले त्यसको रहस्य बुझेको भएदेखि म तपाईँलाई यो बिन्ती चढाउनु पर्ने आवश्यकता नै हुने थिएन। तर यो कुरो मैले जानेको छैन, म सिक्न चाहन्छु। अनि यदि प्रभुसँग तपाईँ सङ्गति गर्न सिक्न चाहनुहुन्छ भने जुन बाटोमा प्रभु हिँड्दै हुनुहुन्छ त्यो बाटोमा तपाईँ हिँड्न पर्यो। यर्मया 29:11, धेरैचोटि मैले तपाईँहरूलाई भनेको कुरो यो, परमप्रभु भन्नुहुन्छ, तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, एउटा भविष्य अनि एउटा आशा दिनलाई हो। परमप्रभु भन्नुहुन्छ, मसित भएका तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू, हेर्नुहोस् त, तिमीहरूको निम्ति मसित भएका मेरा योजनाहरू म जान्दछु। परमेश्वर भन्नुहुन्छ, मलाई थाहा छ तिमीहरूको निम्ति मैले के योजना तयार गरेको छु। बेग्ला बेग्लै मानिसहरू हौ तिमीहरू, तिमीहरूको सबै चालचलन चरित्र स्वभाव बेग्लै छ, तिमीहरूको व्यक्तित्व बेग्लै हो, बेग्ला बेग्लै तरिका मानिसहरू हौ तिमीहरू। र पनि तिमीहरू एक एकलाई जतिजना तिमीहरू मेरा छोराछोरी हौ, तिमीहरूको निम्ति मसित योजना छ, असल असल योजना, बुराइको निम्ति होइन, तिमीहरूको भलाइको निम्ति। तिमीहरूलाई एउटा म भविष्य दिन चाहन्छु, तिमीहरूलाई एउटा आशा दिन चाहन्छु म। परमप्रभु भन्नुहुन्छ, मेरो एक एक छोराछोरीको लागि मेरो योजना छ। तर यी योजनाहरू चाहिँ तब पुरा हुन्छ जब हामी परमप्रभुको योजनामा हिँड्छौँ। हिँड्ने कुरो, परमप्रभुको योजनामा हामी हिँड्ने कुरो। अनि जसै हामी परमप्रभुको योजनामा हामी हिँड्छौँ, उहाँको सङ्गतिमा हामी हिँड्छौँ। उहाँले हामीलाई उहाँसँग सङ्गति गर्नु भनेको के हो? सिकाउँदै लानुहुन्छ, सिकाउँदै लानुहुन्छ। अघि जुन ठाउँमा थियौँ त्यही ठाउँमा रहिरहँदैनौँ, त्यहाँभन्दा धेरै अघि बढेर गएका हुन्छौँ हामीहरू। अनि जति अघि बढ्दै जान्छौँ उहाँको योजनामा, हाम्रो भलाइको निम्ति, बुराइको निम्ति होइन, हाम्रो भलाइको निम्ति एउटा भविष्य अनि एउटा आशा दिनलाई परमेश्वरले बनाउनु भएको परमेश्वरका योजना अनुसार जब तपाईँ म हिँड्न लाग्छौँ प्रियहरू हो, हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। तर हामी मानिसहरू त्यस्ता छैनौँ। हितोपदेशको पुस्तकमा यहाँ यसरी लेखेको रहेछ, म पढिदिउँ है। हितोपदेशको 16 अध्याय 15 पदमा लेखेको रहेछ। पहिले 9 पद पढिहालौँ। 9 पदमा लेखेको छ, हितोपदेश 16:9 मानिसले आफ्नो बुद्धिले आफ्नो यात्राको योजना बनाउँछ। मानिसले आफ्नो बुद्धिले आफ्नो यात्राको, जीवन यात्राको योजना बनाउँछ। भनाइको अर्थ के हो? मानिसले आफ्नो बुद्धिले है, मेरो जीवन यात्राको योजना, म यो गर्छु, यो गर्छु, यो गर्छु, यसरी पास गर्छु, यो काम सिक्छु, यो तालिम लिन्छु, म यस्तो काम छु, उस्तो काम, अनि त्यो योजना ऊ आफैले तयार गर्छ। हामी मान्छे चाहिँ त्यस्तो हौँ। हाम्रो परमेश्वरले हाम्रो निम्ति योजना राख्नुभएको छ, त्यतापट्टि विचारै जाँदैन हाम्रो। हामी आफै नै योजना बनाउँछौँ। म पढ्दै छु, म पछिबाट गइकन म डक्टर हुन्छु, म इन्जिनियर हुन्छु, पछिबाट गइकन म ठुलो लयर हुन्छु, हो त अझै ठुलो ठुलो म मिनिस्टर हुन्छु, कति कति विचारमा म प्राइम मिनिस्टर हुन्छु। त्यस्ता खालको पनि योजनाहरू होलान्। हामी मान्छेले आफ्नो आफ्नो योजना बनाउँछौँ। मानिसले आफ्नो बुद्धिले आफ्नो यात्राको योजना बनाउँछ, तर परमप्रभुले नै उसको कदम डोर्याउनु हुनेछ। योजना त उसले बनाउँछ, तर परमप्रभुले नै उसको यो कदम चाल्ने काम, डोर्याउने काम परमप्रभुले गर्नुहुन्छ। अनि यदि तपाईँको योजना चाहिँ परमप्रभुको योजना अनुसार छ भनेदेखि एक एक कदममा परमप्रभुले तपाईँलाई डोर्याउँदै लैजानुहुन्छ। कदम कदममा परमप्रभुले तपाईँलाई डोर्याउँदै लैजानुहुन्छ। तर यदि तपाईँको योजना चाहिँ आफैले बनाएको योजना होइन कि परमप्रभुले तपाईँको निम्ति सनातनदेखि तयार गरिराख्नुभएको योजना, जब तपाईँ त्यस अनुसार चल्न लाग्नुहुन्छ, कदम कदममा परमप्रभुले तपाईँलाई डोर्याउँदै लैजान्छ। यहाँ टेक, यहाँ हिलो छ, यहाँ खाल्डो छ, यो यतापट्टि नजा, यहाँ चिप्लो छ, यी सबै कुरा परमप्रभुले गर्नुहुन्छ। परमप्रभुलाई थाहा छ तपाईँ र मेरो जीवनको बारेमा। तर मानिसहरूले यो विचारै गर्दैनन्, यो विचारै गर्दैनन् मानिसहरूले नि। अनि आफ्नै योजना आफै बनाउँछन्। अनि यहाँ 25 पदमा चाहिँ लेखेको छ, हितोपदेश 16:25 कुनै बाटो मानिसलाई सोझो जस्तै लाग्छ, तापनि अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। आफ्नो योजना तयार गर्ने र होसियार गर्नुहोस्। तपाईँ आफ्नो म यस्तो गर्छु, म उस्तो गर्छु, यो गर्छु, त्यो गर्छु, तपाईँको जीवन यात्राको लागि तपाईँ आफैले नै योजना तयार गर्नुहुन्छ। होसियार गर्नुहोस्, किनकि यहाँ त लेखेको छ कुनै बाटो मानिसलाई सोझो जस्तै लाग्छ। ओ, यो बाटो त सोझो छ, यो बाटो म यो बाटो हिँडेँ भनेदेखि मैले विचार गरेको मेरो योजना पूर्तिको ठाउँमा म पुग्नेछु, मेरो योजना त्यहाँ पुरा हुनेछ। अनि उसले सोझो लाग्छ उसलाई त्यो बाटो, तापनि अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। त्यसले त्यो बाटोको अन्त्यमा चाहिँ सफलता छैन, मृत्यु छ, विनाश छ। त्यो बाटोले लगेर तपाईँलाई राम्रो ठिक कुरामा ठिक ठाउँमा पुर्याउन सक्दैन। तपाईँलाई यो कुरोको थाहै छैन। किन थाहा छैन भन्दाखेरि यहाँ अघि नै पढिहाल्यौँ नि हामीले, उसले बाटो जान्दैन आफ्नै योजना अनुसार, परमेश्वरको योजना अनुसार हिँडेको छैन कि आफ्नै योजना अनुसार हिँडेको छ। तपाईँको जन्मदेखि नै आमाको गर्भमा तपाईँ हुनुहुन्थ्यो नि, त्यस समयदेखि नै परमेश्वरले तपाईँको लागि एउटा योजना तयार गर्नुभएको छ। अनि त्यहाँदेखि त्यो योजना पुरा गर्नुभयो भनेदेखि तपाईँको क्रिस्चियन जीवन चाहिँ सफल हुन्छ। किन? किनकि त्यो योजना पुरा गर्नको लागि तपाईँले आफ्नै बाटो निकाल्नु भएन। किन? प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो म नै हुँ। ख्रीष्ट येशूमा हिँड्नुभयो भने, ख्रीष्ट येशूको आज्ञा पालन गर्नुभयो भने, ख्रीष्ट येशूसँग सङ्गति गर्नुभयो भने, ख्रीष्ट येशूले तपाईँलाई सङ्गति, उहाँसँग सङ्गति गर्नु भनेको के हो त्यो बुझाउँदै जाँदाखेरि, सिकाउँदै जाँदाखेरि तपाईँ आज्ञाकारी रहनुभयो भनेदेखि बाटो प्रभु हुनुहुन्छ म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ पुग्दैन। पिता कहाँ पुग्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ पिता हो। परमेश्वर पिता चाहिँ हाम्रो लक्ष्य। अरू कुनै धर्मगुरुले, अरू कुनै भक्तजनले, परमेश्वर भक्त मान्छेले तपाईँलाई पिता कहाँ पुर्याउन सक्दैन, किनकि बाटो चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। ख्रीष्ट येशू सिवाय अर्को बाटो छैन। भजन सङ्ग्रह 37 को एउटा पद यसरी लेखेको रहेछ। भजन सङ्ग्रह 37 अनि त्यसको 23 पदमा लेखेको रहेछ, सज्जनका पाइला परमप्रभुबाटै स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुनुहुन्छ। सज्जनको पाइला चाहिँ, जो असल मान्छे छ, भला आदमी छ नि, उसको पाइला चाहिँ परमप्रभुबाट स्थिर गरिएको हुन्छ। परमेश्वरले उसलाई खटाइदिनु, यो बाटो हिँड है, यहाँ टेक्नुपर्छ, तैँले सिद्धतामा पुग्नको लागि यहाँ टेक्नुपर्छ। बाटो परमेश्वरले देखाउनुहुन्छ। तर बाटो देखाउनुहुन्छ, कसरी देखाउनुहुन्छ? त्यो हावामा देखाउनुहुन्न। यहाँ छ बाटोको, यहाँ चाहिँ रोड म्याप भन्छ नि, जाँदाखेरि कुन बाटो जानुपर्छ, कहाँ जानुपर्छ भन्ने खालको त्यस्तो चित्र हुन्छ नि। यो चाहिँ हाम्रो बाइबल हो, परमेश्वरको वचन। जसले परमेश्वरको वचन पढ्छ, परमेश्वरले परमेश्वरको बाटो देखाउनुहुन्छ। उसले ख्रीष्ट येशूलाई अझ राम्ररी, अझ राम्ररी, अझ राम्ररी चिन्छ। यी टुरिस्ट गाइडहरू हुन्छन् नि, विदेशीहरू पर्यटकहरू थुप्रै आउँछन् नेपालमा, हिमाल चढ्न जान्छन्, कोही कोही कहाँ कहाँ घुम्न जान्छन् टुरिस्टहरू। अनि त्यो टुरिस्ट जो कि त्यो बाटोमा धेरैपल्ट हिँडेको छ, त्यो बाटोको ज्ञान छ, यहाँ डाँडा छ, यहाँ ओह्रालो झर्नुपर्छ, यहाँ खाल्डो छ, यहाँ खोला तर्नुपर्छ, यहाँ पुल छ, यहाँ पुल छैन, यस्तो किनकि त्यो बाटो धेरैपल्ट हिँडिराखेको छ। अनि त्यस्ता खालका टुरिस्टहरूलाई, त्यस्ता खालका बाटो देखाउने मान्छेलाई नै, गाइडहरू, टुरिस्ट गाइडहरूलाई नै टुरिस्टहरूले रुचाउँछन्, जसले चाहिँ त्यो बाटो राम्ररी चिन्दछ। त्यो मान्छेले त्यो बाटो किन कसरी राम्रो चिन्दछ? किनकि त्यो बाटो त्यो मान्छे धेरैचोटि हिँडेको छ, धेरैचोटि हिँडेको छ, धेरैचोटि हिँडेको छ। अनि यस कारण सबै कुरा थाहा छ त्यो बाटोको सम्बन्धमा त्यो मान्छेलाई। अनि त्यस्ता खालका टुरिस्ट गाइड भेटायो भनेदेखि टुरिस्टहरूले धेरै पैसा पनि खर्च गर्न सक्छन्, किनकि उनीहरू ढुक्कै हुन्छन्, यो मान्छे सिपालु मान्छे छ, यो मान्छे यो बाटो धेरैपल्ट हिँडेको हो। येशू ख्रीष्ट बाटो हुनुहुन्छ। जुन मान्छे येशू ख्रीष्टसँग सङ्गत गर्न सिकेको छ, प्रभुलाई पाएको मान्छे, वचन पढ्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसा गर्ने, प्रभुको काम गर्ने, त्यस्ता मान्छेसँग हिँड्यो भनेदेखि हामी कहिले पनि अबाटोमा जाँदैनौँ, कहिले पनि हामीहरू कहीँ अर्को ठाउँमा जाँदैनौँ, किनकि त्यो मान्छे परमप्रभुको बाटोमा हिँड्न सिकेको छ। उसले येशू ख्रिस्टसँग सङ्गत गर्न सिकेको छ, प्रभु सँगसँगै हिँड्न सिकेको छ। बाइबल पढ्ने कुरो, प्रार्थना गर्न पर्ने कुरो हो। उसको पनि त कामहरू छ नि, ड्युटीमा जानुपर्छ, काम गर्नुपर्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। उसले समय चोर्नु हुँदैन। त्यसै परमेश्वरले खटाइदिनु भएको ड्युटीमा हामीहरू विश्वासयोग्य हुनुपर्छ। जब जब मैले धेरै अगाडि जब प्रभु येशू ख्रिस्ट आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेँ, म 21 वर्षको उमेरको थिएँ त्यति बेलामा। अनि उहाँ स्कुल, एउटा सानो स्कुलमा, एउटा ठुलो स्कुलमा एउटा सानो कक्षामा पढाउने गर्थेँ, म पढाउँथेँ त्यति बेलामा। अनि मलाई अझै पनि याद छ, मैले बाइबल 21 वर्षसम्म क्रिस्चियन घरानामा परिवारमा जन्मेर हुर्काएर बढेको भए तापनि मैले बाइबल पढेको थिइनँ। पढेँ भने पनि खालि बा आमालाई देखाउनको लागि अलिअलि पढी टोपल्थेँ, तर के पढ्दैछु मलाई थाहा पनि थिएन, थाहा पनि हुँदैन थियो, किनकि मैले प्रभुलाई पाएकै थिइनँ। यो पुस्तकको मिठास मलाई थाहै थिएन। यस कारण पढे तापनि त्यसै पढी टोपल्थेँ म, तर पनि वास्तविक गर्दैन थिएँ। तर जब मैले प्रभु येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेँ नि, एउटा धेरै परिवर्तन आयो मेरो जीवनमा। एउटा खास परिवर्तन आएको चाहिँ मैले परमेश्वरको वचन रुचाउन लागेँ। अनि मैले सोच्न, मैले त 21 वर्षको उमेर त त्यसै बिताएँ, बाइबल पनि पढिनँ, ध्यान पनि दिइनँ, पढेको आमा बाबालाई देखाउनको लागि, गुरुजनहरूलाई खुसी पार्नको लागि पढेको जस्तो गरी टोपने, तर मैले यसबाट केही पनि शिक्षा लिइनँ। तर जब मैले प्रभुलाई पाएँ, मलाई बाइबल पढ्न मलाई इच्छा लाग्यो अनि म पढ्न लागेँ। यतिसम्म पनि भयो, म म्याथ्स पढाउँथेँ। अनि यस कारण चाहिँ म के गर्थेँ भने गइकन म यो केही क्लासमा म कुनै एउटा प्रश्न राख्थेँ त्यहाँ, अनि म क्लासलाई चाहिँ भन्थेँ त्यसको उत्तर लेख्नु भनेर लेख्न लगाउँथेँ म। अनि आफै चाहिँ डेस्कमा बसेर खोलेर अरूले नदेख्दाखेरि बाइबल पढ्न लाग्थेँ म। धेरै दिनसम्म गरेँ त्यस्तो मैले। यति साह्रो बाइबल पढ्ने भोक अनि तिर्खा ममा, यहाँसम्म कि मेरो स्कुलको पढाइको काममा पनि मैले वास्ता गरिनँ एक प्रकारले। खालि एउटा काम गर्दैछु भने टोबल त्यस्तै क्लासलाई केही प्रकारको हो काम गर्ने त्यो केही प्रश्नहरू राख्यो ब्ल्याकबोर्डमा, अनि आफै चाहिँ बाइबल पढ्न लाग्थेँ म। अनि एक दिन परमेश्वरले मलाई भन्नुभयो, तैँले चोरीको काम गर्दैछस्, तैँले बाइबल पढेकोमा आशिष छैन, किनकि मैले तँलाई यहाँ स्कुलमा राखेको छु अहिले चाहिँ पढाउनलाई हो, बाइबल पढ्नलाई होइन। हो, तैँले बाइबल पढ्ने काम त गर्दैछस्, राम्रो, तेरो मनमा वचनको लागि भोक अनि तिर्खा त रहेछ, राम्रो कुरो हो त्यो, तर पनि जो तैँले गर्दैछस् त्यो ठिक छैन। तैँले स्कुलको ड्युटी, टिचरको ड्युटी पुरा गर्नुपर्छ। मैले स्कुलमा तँलाई बाइबल पढ्नलाई ल्याएको होइन, तर यहाँ विद्यार्थीहरूलाई सिकाउनका लागि। अनि मलाई याद छ, मैले यो मेरो आँखा खोलियो, अनि मैले भने प्रभुलाई, प्रभु म तपाईँलाई छल्ने छैन, डाँट्ने छैन। प्रभुले त सिधै मलाई भन्नुभयो, तैँले बाइबल पढेको केही पनि फाइदा छैन, किनकि तैँले साँचो मनले बाइबल पढेको छैनस्, गर्न पर्ने कुरो तैँले गरेको छैनस्। यसकारण प्रियहरू, यो कुरो पनि हामीले याद गर्नुपर्ने रहेछ है। प्रभुको नजिकमा जिउने कुरो नि आफैले नै निर्णय गर्नुपर्छ प्रियहरू, आफै त्यसै आउँदैन। कति मानिसहरू त के हाम्रो मण्डलीमा त पवित्र आत्माको बप्तिस्माको हामी शिक्षा दिन्छौँ नि, अनि कतिजनाको विचारमा त के छ भने जब मैले पवित्र आत्माको बप्तिस्मा पाउँछु एकदम अचम्मको काम हुन्छ, त्यहाँदेखि सबै कुरोमा मेरो जीवनमा परिवर्तन आइहाल्छ, त्यहाँदेखि मलाई त बाइबल पनि पढ्न आउँछ, वचन पनि सुनाउन आउँछ, साक्षी दिन पनि मलाई साहस आउँछ, आँट आउँछ, एकदमै ठुलो परिवर्तन आउँछ, मेरो जीवनमा रहेका नराम्रा आदतहरू हटेर जान्छन्, अनि म स्वतन्त्र हुन्छु, प्रभुको लागि जोसिलो हुन्छु। होइन रहेछ प्रियहरू, होइन होइन होइन। पवित्र आत्माको बप्तिस्मा पाएका मानिसहरूको जीवनमा पनि आज त्यो शिथिलता, त्यो कमजोरी, त्यो दुर्बलता आज अझैसम्म पनि टाँसिएर बसेको छ। तपाईँले कतिमा पवित्र आत्माको बप्तिस्मा पाउनुभएको? त्यो एउटा अनुभवले तपाईँको जीवनमा सबै कुरो ठिक मिलिहाल्छ भन्ने कुरो होइन रहेछ। पवित्र आत्माको बप्तिस्मामा जादु छैन। पवित्र आत्माको बप्तिस्मा पाएपछि एकैचोटि तपाईँको जीवन पुरा परिवर्तन भइहाल्ने कुरो होइन, होइन। नसम्झनुहोस्, प्रभुले पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ, पवित्र आत्माले मेरो जीवनमा काम गर्नुहुन्छ अनि मेरो जीवनमा पुरा परिवर्तन आइहाल्छ अनि म बेग्लै हुन्छु। होइन प्रियहरू, सिक्दै जान पर्ने कुरो सिकाउनुहोस्, सङ्गत गर्न तपाईँको दिन ब दिन। हे मेरो नाथ, अनि प्रभुको सङ्गति गर्नु भनेको के हो? वचन पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, स्तुति प्रशंसा आराधना गर्ने कुरो, मण्डलीको सेवा सङ्गतिहरूमा आउने कुरो, क्रिस्चियन भाइ बहिनीहरूसँग सङ्गति गर्ने कुरो, प्रभुको सङ्गति, प्रभुसँग सङ्गति गर्नु भने चाहिँ त्यो हो प्रियहरू हो। अनि यही यहाँ चाहिँ तपाईँ बाइबलै पढ्नुहुन्न, प्रार्थनै गर्नुहुन्न, स्तुति प्रशंसाको जीवन छँदै छैन, तपाईँको संसारकै मानिसहरू जस्तै जीवन बिताउनुहुन्छ। हप्ताभरि उनीहरूले खाएकै कुरो खानुहुन्छ, उनीहरूले बोलेकै कुरो बोल्नुहुन्छ, उनीहरूकै चालचलनमा चल्नुहुन्छ, हिँड्नुहुन्छ। प्रभुले नपाउने मान्छेहरूसँग सँगै बसेर उनीहरूकै चालामा जीवन बिताउनुहुन्छ भनेदेखि कसरी तपाईँले प्रभुसँग सङ्गति गर्नुभयो? सिक्ने काम त भएन नि। सिक्ने काम गर्ने हो भनेदेखि हाम्रा छोराछोरीहरूलाई स्कुलमा पठाउन पर्छ, स्कुलमा गएर उनीहरू सिक्छन्। तर यदि तपाईँको छोराछोरीहरू आज गल्लीतिर दौडिहिँड्ने, स्कुल नजाने केटाकेटीहरूको पछि लागेर उनीहरूसँग नै मिसेर जीवन बिताउँछन् भनेदेखि के हुन्छ? तपाईँको छोराछोरीले सिक्छन्? सिक्दैनन् प्रियहरू। हामी अन्धा हुनु भएन नि। यदि तपाईँका छोराछोरीहरू स्कुलमा गएर राम्रो पढ्ने, शिक्षा लिने, उन्नत जीवन सुधार्ने त्यस्तो देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले त्यस्ता छोराछोरीहरूलाई कसरी हुन्छ त्यस्ता साथीहरूबाट अलगै राख्नुपर्छ, अलगै राख्नुपर्छ, अलगै राख्नुपर्छ। अनि स्कुलमा तपाईँले पठाउनुपर्छ। गाह्रो कुरो, सजिलो कुरो होइन, तर यो सब जबसम्म यो गर्नुहुन्न तबसम्म तपाईँको जीवनमा आशिष हुँदैन। यस कारण यहाँ लेख्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ त के भन्छ, भजन सङ्ग्रह 37:23 सज्जनका पाइला परमप्रभुबाट स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुनुहुन्छ। त्यहाँदेखि 24 पदमा के भनेर लेखेको, तिनी लडिहाल्यो भने पनि लोटिएरै रहँदैनन्, किनकि परमप्रभुले तिनको हात समातेर तिनलाई थाम्नुहुन्छ। भनेको अर्थ चाहिँ परमप्रभु साथै हुनुहुँदो रहेछ। यसै कारण जब तपाईँ लोट्नुभयो नि, परमप्रभुले तपाईँको हात पक्रेर तपाईँलाई थाम्नुभयो। लोटिरहेको अवस्थामा त्यसरी छोड्नु भयो भने तपाईँलाई उठाउनु भयो परमप्रभुले। यो कुरा हामीले भुल्नु हुँदैन प्रियहरू। सङ्गति गर्नु भनेको चाहिँ त्यही नै हो, साथ साथै हुनु भनेको। अनि जब हामी प्रभुसँग सङ्गति गर्ने, हामी लोट्दैनौँ होइन, लोट्छौँ, हामी मान्छे मात्रै हौँ। हामी मान्छे मात्र भएको हुनाले हामी लोट्छौँ। तर एउटा अचम्मको कुरो के भनेदेखि यहाँ लेखेको छ हितोपदेश 24:15, हितोपदेश 24:15 यसरी लेखेको छ, 16मा रहेछ, 16मा यसरी लेखेको छ, धर्मी मानिस 7 पल्ट लोट्यो भने पनि फेरि उठ्छ, तर बदमास चाहिँ दुर्दिनले गिर्नेछ। उठ्छ। धर्मी मानिस 7 चोटि लड्छ भनेको त 7 चोटि भनेको चाहिँ पुरा, 7 भनेको चाहिँ नम्बर अफ पर्फेक्सन भन्छ, सिद्धताको सङ्ख्या भनाइको अर्थ चाहिँ 7 चोटि चाहिँ पुरा हो। अनि भनेपछि धर्मी जन पनि लोट्दो रहेछ। म धर्मी छु, परमेश्वरले मलाई धर्मी ठहराउनु भएछ ख्रीष्ट येशू प्रभुमा। अझ दोस्रो कोरिन्थी 5:21 अनुसार त म त परमेश्वरको धार्मिकता, परमेश्वरले मलाई आफ्नो धार्मिकता बनाउनको निम्ति पापै नजान्नुहुने येशू ख्रीष्टलाई पनि मेरो खातिर पाप बनाउनु भयो।
परमेश्वरले मलाई त धर्मी मात्रै बनाउनु भएको होइन, उहाँले त मलाई आफ्नो धार्मिकता बनाउनु भएको। यो कुरो सत्य कुरो हो। तर त्यसको अर्थ यो होइन कि म चाहिँ परमेश्वर मलाई धर्मी ठहराउनु भएको छ यसमा म पाप गर्दिनँ भन्ने त होइन रहेछ। ऊ पनि लड्छ, सातचोटि लड्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, सातचोटि पनि चाहिँ जति लड्नु पर्ने थियो लड्यो। धर्मीजन पनि लड्छ प्रियहरू, धर्मीजन पनि लड्छ। तर एउटा अचम्म कुरो चाहिँ प्रभु मलाई बचाउनुहोस् भनिरहन पर्दैन रहेछ। यदि त्यो धर्मीजन प्रभुसँग सङ्गति गर्ने बानी छ, प्रभुको सङ्गतिमा हेर्छ भनेदेखि प्रभु त साथै हुनुहुँदो रहेछ नि त। यस कारण तपाईँ लडेको देख्दाखेरि तपाईँले प्रभु म त लडेँ भनिरहनु पनि पर्दैन, प्रभु त त्यहीँ साथै हुनुहुन्छ, तपाईँलाई उठाउनुहुन्छ। कति मनपर्दो कुरो नि यो। यस कारण तपाईँ नसम्झनुहोस् प्रियहरू, मैले त पवित्र आत्माको बप्तिस्मा पाएको छु, म त अन्य भाषामा बोल्न सक्छु, अगमबानी पनि गर्न सक्छु, प्रभुले मलाई निको पार्ने वरदान पनि दिनुभएको छ, ज्ञानका कुराको वरदान, बुद्धिको कुराको वरदान, आत्मा छुट्याउने वरदान, यस्ता वरदानहरू प्रभुले मलाई दिनुभएको छ। यसकारण म त एकदमै प्रभुले मलाई धर्मी ठहराउनु भएको छ, यसकारण म धर्मी भएको छु अनि प्रभुले मलाई लोट्नदेखि बचाउनुहुन्छ। त्यसले भनेर हुँदैन, त्यति मात्रै भनेर हुँदैन, तपाईँ अनि म प्रभुको सङ्गमा हुनपर्छ, त्यहाँदेखि प्रभुले उठाउनुहुन्छ तपाईँलाई। यदि त्यस्तो अनुभवबाट भएर जानुभयो तपाईँ र पनि आज तपाईँको प्रार्थनाको जीवनमा शिथिलता आयो, तपाईँ बाइबल पढ्न छोड्नुभयो, प्रभुको सङ्गति खोज्नु रुचाउन छोड्नुभयो, संसारका भुल भुलैयाहरूमा अल्मलिनु भएको छ, त्यस्तै प्रकारको जीवन बिताउनुहुन्छ संसारकै मानिसहरू जस्तो, अनि प्रभुदेखि टाढिएर बस्नुभएको छ भनेदेखि तपाईँ जब लोट्नुहुन्छ नि, चिच्याउनुपर्छ, हे प्रभु बचाउनुहोस् भनेर। तर यदि प्रभु त्यही नै हुनुहुन्छ भने त तपाईँ चिच्याउनु परेन नि, प्रभुले तपाईँलाई उठाउनुहुन्छ। यसकारण प्रभुको सङ्गतिमा हिँड्ने कुरो है प्रियहरू, प्रभुको सङ्गतिमा हिँड्नुपर्ने कुरो। अनि यो चाहिँ आफै हुँदैन, इच्छा गर्नु पर्यो। तपाईँले मन यस विषयमा तपाईँले आफ्नो मन परिवर्तन गर्नु पर्यो, मन बदल्न पर्यो। नभए आफसे आफ हुँदैन रहेछ यस्ता खालका कुराहरू नि। निश्चय गर्नु पर्यो, म बाइबल पढ्छु, जतिमा म बाइबल पढ्दैछु त्यति पुग्दैन, म पढ्छु बाइबल। पवित्र आत्मा तपाईँले मलाई देखाउनुहोस्, वचनको अर्थहरू खोलिदिनुहोस्। नभएदेखि यदि तपाईँले मलाई साथ दिनु भएन भनेदेखि यो वचन पढेकोले मलाई केही पनि फाइदा हुँदैन। मलाई बुझाउनुहोस्, तपाईँले सिकाउनुहोस्, मलाई प्रार्थना गर्नु कसरी सिकाउनुहोस्, मलाई तपाईँसँग सङ्गति गर्नु सिकाउनुहोस्, मलाई सिकाउनुहोस् सङ्गत गर्न तपाईँको दिन ब दिन। हे मेरो नाथ, एक दिन, दुई दिन, तिन दिन मात्र होइन, हप्तामा शनिबारको दिन 2 घन्टासम्म मात्र होइन, दिन ब दिन हो। संसारमा पनि मैले काम गर्नु छ, सेवा गर्नु छ, प्रभुले नै दिनुभएका कामहरू हुन्, हामीले त्यो बिर्सिनुहुन्न प्रियहरू हो। यदि त्यो काम प्रभुले तपाईँलाई दिनुभएको हो भनेदेखि, यदि त्यो प्रभुको इच्छा योजना अनुसारको छ भने, चाहे त्यो जत्तिकै सानो काम पनि किन नहोस्, त्यहाँ तपाईँ विश्वासयोग्य हुनुभयो भनेदेखि प्रभुले तपाईँलाई उन्नति दिँदै लैजानुहुन्छ, बढाउँदै लैजानुहुन्छ। जस्तो प्रकारले तपाईँ सोच्नुहुन्छ त्यस्तो प्रकारले होइन होला, त्यस्तो प्रकारले होइन होला, तर पनि बेग्लै प्रकारको प्रभुको आनन्द, रमाहट, खुसीमा तपाईँले प्रभु त्यो काम सम्हाल्नुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। अरूहरूसँग तपाईँले तुलना गर्नुहुन्न, ओह उसको त कति धेरै राम्रो काम छ, उसले धेरै रुपियाँ पैसा कमाउँछ, मेरो त यति मात्रै, यति घटेर घोटिएर काम गर्छु म, मैले यति पैसा मात्रै पाउँछु, मलाई सहुलियतहरू पनि छैनन्, त्यस्तो खालको होइन। प्रभुले जो तपाईँलाई दिनुभएको छ त्यसैमा नै तपाईँ सन्तुष्ट हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले यो काम मलाई दिनुभएको छ, यो तपाईँले दिनुभएको काम हो। जतिसम्म तपाईँले मलाई यहाँ राख्नुहुन्छ ठिकै छ, म त तपाईँको हातमा छु, अन्तै पठाउनुहुन्छ भने जान्छु म। अनि प्रभु आफैले नै प्रभुका जनहरूलाई वृद्धि दिनुहुन्छ, बढाउनुहुन्छ प्रभु आफैले नै नि।
हाम्रो उन्नति त्यसरी गराउनुहुन्छ। एउटा पद मलाई झट्टै याद आयो, त्यो पनि म पढिदिन्छु तपाईँलाई। यो भजन सङ्ग्रह 75, भजन सङ्ग्रह 75 मलाई झट्टै याद आयो। भजन सङ्ग्रह 75 6 र 7 पद, 6 र 7 पद यसरी लेखेको रहेछ। किनकि उच्च पद पूर्वबाट अथवा पश्चिमबाट वा दक्षिणबाट नै आउँदैन, तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ। उहाँले नै एउटालाई होच्याउनुहुन्छ र अर्कोलाई उच्च पार्नुहुन्छ। देख्नुहुन्छ त्यहाँ परम हामीहरूको उन्नति कहाँबाट आउने रहेछ त? पूर्वबाट पनि आउँदैन, पश्चिमबाट पनि आउँदैन, कहीँबाट पनि आउँदैन। हाम्रो उन्नति चाहिँ परमप्रभुबाट आउँछ। अनि परमप्रभुलाई थाहा छ, योजना त परमप्रभुले बनाउनुहुन्छ। अनि हामीले परमप्रभुको समय पर्खन पर्छ। बाइबलबाट म तपाईँलाई दुई व्यक्तिहरूको बारेमा अलिकति बताइदिउँ है। थुप्रै छन् कि, तर समय छैन, त्यो पनि दुई भने मैले, तर पनि म कोसिस गर्छु दुईजना व्यक्तिको बारेमा बताउनलाई। परमेश्वरको योजना, हाम्रो लागि ठुला ठुला योजनाहरू छन्। अनि कति योजना पुरा हुनका लागि चाहिँ अलिक समय लाग्छ, तर परमेश्वरले बनाउनु भएको योजना चाहिँ त्यो रहिरहन्छ, अटल रहन्छ। परमेश्वरले कहिले पनि त्यो योजनालाई त्याग्नुहुन्न, फाल्नुहुन्न, त्यो योजना पुरा नै गर्नुहुन्छ। अब्राहमको बारेमा हामी पढ्छौँ। अब्राहम याद छ कि त्यो कथा हामीलाई याद छ नि? ऊ त बुढो मान्छे, सन्तान नै भएन। धेरै आशिष दिनुभयो परमेश्वरले अब्राहमलाई, धेरै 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 आशिष दिनुभयो। र पनि दुःख लाग्दो कुरो अब्राहमको सन्तान नै थिएन। यहाँसम्म कि एकपल्ट त उसले त परमेश्वरले यो पनि भनेको, परमेश्वर तपाईँले मलाई थुप्रै कुराहरू त दिनुभएको छ नि, तर के गर्नु, तपाईँले मलाई सन्तान नै दिनुभएको छैन। अनि यस कारण म मरेपछि त जुन दास मेरो दास सेवकाई गर्ने त्यो दासले नै मेरो जमिन जायदादहरू मेरो सम्पत्तिहरू तपाईँले दिनुभएको सब आशिषहरू त त्यसले नै लान्छ, मेरो सन्तानलाई त छैन, किनभने त सन्तानै छैन। अनि यो 15 अध्यायमा, उत्पत्तिको 15 अध्यायमा यसरी लेखेको रहेछ है। उत्पत्तिको 15 अध्यायमा अब्राहमले भने, हे परमेश्वर, 2 पदमा, 15को 2 पदमा अब्राहमले भने, हे परमेश्वर, परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानहीन भइरहेको छु। मेरो घरको मालिक दमिशकको एलिएजर हुनेछ। यो दमिशकको एलिएजर चाहिँ उसको दास थियो नि, कमारो थियो। 3 पद, फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, औ मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अचम्मको कुरो, परमेश्वरले प्रतिज्ञा दिनुभयो नि, यो कमारो जो तेरो कमारो त्यो चाहिँ तेरो उत्तराधिकारी हुँदैन, तेरो छोरो आफ्नै छोरो चाहिँ हुन्छ। अनि त्यति बेलामा अब्राहमको उमेर चाहिँ 75 वर्षको थियो, त्यो जब परमेश्वर यो कुरो भन्नुभयो नि। अनि उसकी स्वास्नी सारै, ऊ चाहिँ 9 वर्ष कान्छी थिए। यस कारण तपाईँले भन्न सक्नुहुन्छ कति उसको उमेर चाहिँ अघि 66 हो क्या र। अनि बुढाबुढी भइसकेको उनीहरू, र पनि सन्तान भएन भएन भएन। परमेश्वरले प्रतिज्ञा त दिनुभयो। अनि अचम्मको कुरो चाहिँ के भनेदेखि, यहाँ हेर्नुहोस् है, 5 पदमा पढिदिउँ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। परमेश्वरले भन्नुभएको आकाशका ताराहरू देखाएर नि गन्न सक्छस् अब्राहम? अनि अब्राहम भन्नुहुन्छ, सक्दिनँ, कति धेरै छन्। परमेश्वर भन्नुहुन्छ, तेरा सन्तानहरू त्यति नै हुन्छन्। अनि अहिले अब्राहमको एउटा पनि सन्तान छैन। अनि उसको उमेर पनि ढल्किसक्यो, 75 वर्षको उसको उमेर, श्रीमती पनि बुढी भइसके। अब बुढी साह्रै त बाँझी पनि थिए, फेरि सन्तान उत्पन्न गर्ने उमेरदेखि पनि अझ बढी भइसके। यस कारण त आशा नै थिएन। अब्राहमले विश्वास गरेको नि, अब्राहमले विश्वास गरेको। परमेश्वरले जब अब्राहमलाई भन्नुभयो नि, तेरो नाम अब्राहम होइन, तेरो नाम चाहिँ अब्राहम हुनेछ, तेरो नाम चाहिँ अब्राहम हुनेछ, परमेश्वरले भन्नुभयो नि। अनि अबदेखि सारै चाहिँ सारै होइन, तेरो स्वास्नीको नाम चाहिँ सारा हुनेछ। हा, अब्राहम थियो कि अब्राहम भयो, हा। सारै थियो कि सारा भयो, हा। पवित्र आत्मा चाहिँ रुवाख भन्छ कि पवित्र आत्मालाई चाहिँ यो चाहिँ पवित्र आत्मा आउनेछ, तेरो नाउँ नै बदली गरिदिन्छ अनि तेरो सबै कुरा नै बदली हुन्छ। अब्राहम भनेको चाहिँ मूल पिता अब्राहम। अब्राहम भनेको चाहिँ धेरै जातिहरूको पिता अब्राहम भनेको चाहिँ अघि साह्रै कम त्यस्तो नै हो। स्त्रीहरूमध्ये ठुली इज्जत पाएकी अनि राजकुमारी सारा भनेको चाहिँ। अनि त्यो उमेरमा हेर्नुहोस् है, जब त्यो परमेश्वरले त्यो भन्नुभयो नि, सायद मेरो बिचमा तपाईँहरूले पछिबाट घरमा गएर पढ्न सक्नुहुन्छ, किनकि मसित समय छैन अघि यहाँ बताउनका लागि। अनि तपाईँहरूले यो घरमा गएर पढ्न सक्नुहुन्छ। 24 अध्यायमा लेखेको छ रिबेकाको, माफ गर्नुहोस्, 24 अध्याय नै रहेछ हो, अलिकति अगाडि यो 18 अध्यायमा चाहिँ परमेश्वरले भन्नुभएको कसरी अब्राहम साराद्वारा सन्तान उत्पन्न हुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले त्यहाँ भन्नुभयो अघि। अनि त्यहाँदेखि गइकन हामी पढ्छौँ अब्राहमको नाम चाहिँ अब्राहम परमेश्वरले राख्नुभयो। अब्राहम चाहिँ धेरै जातिहरूको पिता। अनि जबदेखि त्यो नाम बदली भयो, मानिसहरू सोध्थ्यो तपाईँको नाम के भन्दाखेरि अब्राहमले कहिले मेरो नाम चाहिँ अब्राहम हो भनेर भनेन, मेरो नाम चाहिँ अब्राहम। तपाईँको नाम अब्राहम हो, तपाईँको उमेर कति भयो? म त अब निकै पाएको भएँ अब त म। याद छ तपाईँलाई इसहाक जन्माउँदै बेलामा अब्राहम त 100 वर्षको पुग्नु भएको नि, अब्राहम 100 वर्ष पुगेको। अनि त्यो जबदेखि उसको नाम परिवर्तन गर्नुभयो परमेश्वरले अब्राहम, मानिसहरू सोध्यो तपाईँको नाम के हो? उसले भन्थ्यो मेरो नाम अब्राहम हो। अनि तपाईँको अहिले सन्तान कति छ? एउटै पनि छैन। अनि तपाईँको एउटै पनि सन्तान छैन भन्नुहुन्छ। अब्राहम भनेको त धेरै जातिहरूको पिता, एउटै पनि सन्तान छैन भन्छ, कसरी धेरै जातिहरूको पिता? उमेर पनि तपाईँको ढल्किसक्यो, अब 100 वर्ष पुग्न लाग्नुभयो, सारैको उमेर पनि धेरै गइसक्यो अब, अनि हुने कुरै होइन, यो असम्भव हो। तर याद छ तपाईँलाई, परमेश्वरको लागि कुनै कुरा असम्भव हुँदैन। परमेश्वरले जहाँ तपाईँलाई भन्नुभएको छ नि, त्यो परमेश्वर पुरा गर्नुहुन्छ। चाहे तपाईँ 100 वर्षको पुग्नुहोस्, परमेश्वरले त्यो उहाँको वचन पुरा गर्नु नै हुन्छ। अब्राहमको छोरो इसहाकको जन्म भयो, अनि इसहाकद्वारा परमेश्वरले कसरी याकुब आयो पछिबाट, अनि त्यहाँदेखि सारा संसारभरि अब्राहमका सन्तानहरू आज परमेश्वरको अनुग्रहले हामी नेपालमा पनि, हामी त अन्य जातिहरू हौँ, हामी त यहुदी जातका होइनौँ, हिब्रू जातका होइनौँ, तर येशू ख्रीष्ट प्रभुमा विश्वास गरेको कारणले तपाईँ अनि म पनि अब्राहमका सन्तानहरू हौँ। गलातीको 3 अध्यायमा यो लेखिएको छ, हामी जतिजनाले ख्रीष्टमा विश्वास गरेका छौँ हामीहरू अब्राहमका सन्तान हौँ। अचम्मको कुरो नि। तर एउटा कुरा हेर्नुहोस् है, यिनीहरू पर्खे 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 परमेश्वरको प्रतिज्ञा पनि आयो। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई अब्राहम, तिम्रो नाम चाहिँ अब्राहम है, जाति जातिका पिता हो, म तिमीलाई जाति जातिको पिताहरू, संसारका सबै जातिहरूको पिता बनाउँछु त तिमीलाई। अनि अब्राहमले एउटै पनि छोरो नहुँदाखेरि पनि जब मानिसले सोद्धाखेरि उसले आफ्नो नाम, मेरो नाम अब्राहम भनेन, मेरो नाम अब्राहम, एउटै सन्तान पनि छैन, तर परमेश्वरले भन्नुभएको छ, परमेश्वरको प्रतिज्ञा कहिले पनि टल्दैन, परमेश्वरले प्रतिज्ञा पुरा नै गर्नुहुन्छ। म 100 वर्षको हुन लागेको छु, अब परमेश्वरले भन्नुभएको कुरा परमेश्वरले पुरा गर्नु नै हुन्छ। अनि उसले भने मेरो नाम चाहिँ अब्राहम हो, म धेरै जातिको पिता हो। विश्वास भनेको चाहिँ त्यस्तो पक्का हुनुपर्ने नि अघि। अच्छा, त्यहाँदेखि अलिकति पछि हेरौँ है, 16 अध्यायमा के भनेर लेखेको छ, आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन। पहिलो पदमा, 16को पहिलो पदमा, हागार नाउँ भएकी तिनको एक मिश्री कमारी थिए। सारैले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ होला। अब्राहमले सारैको कुरा माने। सारैले विचार ल्याएको नि त्यो। सारै के भन्छ भने, हो परमेश्वरको प्रतिज्ञा त छ, हामीलाई सन्तान दिनुहुन्छ अरे परमेश्वरले, तर पनि खोइ त ढिलो भइसक्यो। अब तपाईँ त्यति पाको भइसक्नुभयो, मेरो पनि उमेर ढल्किसक्यो, अब त जति दिन बित्दै जान्छ हामीको आशा त अझ कम्ती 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 हुँदै जान्छ। यसकारण आखिर परमेश्वरले प्रतिज्ञा दिनुभएकै छ, बरु यस्तो कुरो यसो गरौँ। सारै के भन्छ, म त बाँझी छु, परमेश्वरले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण तिमी मेरी दासी हागारलाई आफ्नै पत्नी बनाऊ तिमीले, अनि ऊ गर्भवती हुन्छ, पुत्र जन्माउँछ, अनि त्यो सन्तान चाहिँ मेरो सन्तान भनिकन म अपनाउँछु। अनि यो काम चाहिँ उनीहरूले नगर्नु पर्ने थियो। यदि उनीहरू परमेश्वरमा भरोसा राखेको भएदेखि पर्खन पर्ने थियो, पर्खन पर्ने थियो। परमेश्वरले कहिले पनि आफ्नो वचन त्यसरी तोड्नुहुन्न, परमेश्वरले आफ्नो वचन पुरा गर्नुहुन्छ। तर पनि उनीहरूको लागि धेरै गाह्रो भयो। अनि सारैले त्यो योजना तयार गरी अब्राहमले त्यो ग्रहण गर्यो, अनि उनीको सन्तान भयो। इसहाक भएन, इस्माएल। उनीको सन्तान चाहिँ हागारद्वारा अब्राहमको छोरो जन्मेको चाहिँ इस्माएल। अनि त्यो इस्माएल चाहिँ आज मुसलमान जातिको मूल पिता चाहिँ इस्माएल हो। त्यो एउटा भुल हेर्नुहोस् त, इसहाकको सट्टामा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, इसहाकको सट्टामा अब्राहम र सारैले परमेश्वरको वचन प्रतिज्ञालाई ढिलो भएको सम्झेर परमेश्वरलाई सहायता दिने कोसिस गरेको जस्तै पनि परमेश्वर किन ढिलाउनु भयो, यस कारण हामीले पनि त केही गर्नुपर्छ होला। अनि उनीहरूले पनि आफैले पनि कोसिस गरे, अनि त्यहाँदेखि विश्वासलाई एकापट्टि पन्साइदिए उनीहरूले, अनि कोसिसमा लागे, अनि कोसिसको फलस्वरूप इस्माइलको जन्म भयो। अनि आज इस्माइल आतङ्ककारीहरू तिनीहरू नै हुन्। डरलाग्दा डरलाग्दा कि संसारमा आज विध्वंस नाश गर्नेहरू मुसलमान जाति नै हुन्। इजरायलसँग आज विशेष युद्ध लड्नेहरू पनि मुसलमान जातिहरू नै हुन्, इस्माइलका सन्तान नै हुन् इसाकको विरोध गर्नेहरू। एउटा भुलको कारणले नि उनीहरूले पर्खनु पर्ने थियो नि, उनीहरू हतारिए। उनीहरूले परमेश्वरमाथि भरोसा राखेको भएदेखि उनीहरू कहिले पनि त्यसरी गर्ने थिएनन्। बाइबलमा एउटा पद छ, त्यहाँ लेखेको छ जसले परमेश्वरमाथि भरोसा राख्छ उसले कहिले पनि हतार गर्दैन। जसले परमेश्वरमा विश्वास राख्छ, तपाईँको बाइबलमा लेखेको रहेछ ऊ अकमकिँदैन भनेर लेखेको रहेछ। अनि मेरो बाइबलमा, यो बाइबलमा चाहिँ लेखेको छ जसले परमेश्वरमा विश्वास गर्छ त्यो चाहिँ शर्ममा पर्दैन भनेर लेखेको रहेछ यहाँ चाहिँ। तर पुरानो बाइबलमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लेखेको जसले परमेश्वरमाथि विश्वास गर्छ त्यसले हतार गर्दैन, किनकि उसको भरोसा परमेश्वर छ। उसले के भन्छ भने परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ, परमेश्वरको योजनाहरू पुरा हुन्छन् नै, यस कारण मैले हतार गरेर काम बिगार्न चाहन्न। अनि यस कारण चाहिँ हतारिँदैन। यदि तपाईँ नि म परमेश्वरमा भरोसा राख्छौँ भनेदेखि हामी कहिले पनि हतारिँदैनौँ। हामी भन्छौँ होइन, परमेश्वरले भन्नुभएको छ, यस कारण उहाँले पुरा गर्नु नै हुन्छ, भन्नुभएको छ, यस कारण उहाँले पुरा गर्नु नै हुन्छ। यो कुरो नि भरोसा गर्छौँ भने हामीले कहिले पनि हतारिँदैनौँ, कहिले पनि हतारिँदैनौँ, आफ्नै योजना बनाउँदैनौँ। परमेश्वरको योजना हामीले जान्दछौँ भनेदेखि हामी त्यसमा नै अडिग भएर बस्छौँ। यसकारण अब्राहम र साराको कथाबाट हामी यो कुरो थाहा गर्छौँ, यदि हामीले होसियार गरेनौँ भनेदेखि परमेश्वरको योजनालाई एकापट्टि पन्साएर हामीले आफ्नो योजना तयार गर्न लाग्यौँ भनेदेखि हाम्रो जीवनमा असफलता आउने रहेछ, असफलता आउने रहेछ। पछिबाट याद छ तपाईँलाई, 100 वर्षको अब्राहम, उसकी श्रीमती 91 वर्षकी, परमेश्वरले इसहाक दिनुभयो उनीहरूलाई, किनकि परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। म भरपर्दो परमेश्वर हुनुहुन्छ हाम्रो। यसकारण हामी कहिले पनि हतारिनु हुँदैन। अर्को व्यक्तिको बारेमा, यो चाहिँ मोशाको बारेमा यो प्रस्थानको दोस्रो अध्यायमा हामी पढ्छौँ। उत्पत्ति भयो पहिलो पुस्तक, दोस्रो पुस्तकमा प्रस्थानको दोस्रो अध्यायमा पढ्छौँ। यो मान्छे मोशा, परमेश्वरले यो मान्छेलाई पठाउनु भयो इजरायलीहरूलाई छुटकारा दिनलाई। तर उसको जन्म कस्तो प्रकारले भएको? जब फिरौन राजाले सबै भर्खर जन्मेका छोराहरूलाई, छोरीहरूलाई होइन छोराहरूलाई चाहिँ नदीमा फाल्नु भनेर, नील नदीमा फाल्नु भन्ने त्यस्तो राजाबाट त्यस्तो हुकुम आयो। अनि त्यहाँदेखि त पहिलो चाहिँ मार्नु भनेको थियो, त्यो सुडेनीहरूलाई भनेको थियो, जति हिब्रू स्त्रीहरू, गर्भवती स्त्रीहरू बच्चा जन्माउने बेलामा छोरीहरू हो भनेदेखि छोडिदिनु, छोराहरू हो भने चाहिँ मारिहाल्नु त्यति नै बेलामा भनेर राजाले प्रस्थानको पुस्तकमा त्यस प्रकारले भनेको हामी पढ्छौँ हो कि। अनि यहाँ यसरी लेखिएको छ, एक अध्याय प्रस्थान 1:2-15 तब मिश्रका राजाले हिब्रू सुडेनीहरूलाई भने, तिनीहरूको नाउँ सिप्रा र पुवा थियो। 16 पद, जब हिब्रू स्त्रीहरूले नानी जन्माउँछन् तब छोरी रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। अनि सुडेनीहरूले परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। मिश्रीहरू ती सुडेनीहरूले हिब्रू छोराहरूलाई मारेनन् जन्मँदै बेलामा। अनि फिरौन राजा सोध्दछन्, किन तिमीहरूले नमारेको भन्दाखेरि ती सुडेनीहरूले के भन्छन् भनेदेखि यी हिब्रू स्त्रीहरू धेरै परिश्रम गर्ने, काम गर्ने, यिनीहरू मिस्री स्त्रीहरू जस्तो होइनन्। यिनीहरू जन्म यिनीहरूलाई व्यथा लागेपछि यिनीहरू कामहरू पुग्नुभन्दा अगाडि नै उनीहरूले बच्चा जन्माएको हुन्छन्, बच्चा जन्माएका हुन्छन् उनीहरूले। अनि यस कारण त हामी पुग्नुभन्दा अगाडि नै यिनीहरूले बच्चा जन्माइहालेपछि हामीले त यिनीहरूलाई सहायता दिने कुरो पनि आएन। त्यहाँदेखि राजाले भने त्यसो हो भनेदेखि हिब्रू छोराहरूलाई, भर्खर जन्मेकाहरूलाई तिमीहरूले नील नदीमा फाल्नु। अनि नील नदीमा चाहिँ घडियालहरू, सर्पहरू, धेरै प्रकारका त्यस्ता कुराहरू आफ्नो छोराहरूलाई चाहिँ नील नदीमा फाल्नुपर्ने। मोशाको जन्म त त्यस्तो बेलामा भएको। समय छैन, 2 अध्यायमा पढ्नुहोस् है। अनि लेबीको सन्तानबाट मोशाको जन्म भएको। 3 महिनासम्म त उनीहरूले लुकाएर राखे राजाको उर्दी विरुद्धमा। त्यसपछिबाट लुकाउन सकेनन् उनीहरूले। अनि त्यहाँदेखि एउटा सानो टोकरी जस्तो, कोक्रो जस्तो उनीहरूले बनाएपछि त्यहाँदेखि उनीहरूले त्यसमा कुनै प्रकारको लेप लगाएर अनि त्यहाँदेखि सानो बालक मोशालाई त्यहाँ लगाएर नील नदीमा फालिदिएको, एकापट्टि किनारमा घारीहरूको बिचमा राखिदिएको। पछिबाट फिरौनकी छोरीले नुहाउन आउँदाखेरि त्यो सानो बालक रोइराखेको देखे। अनि त्यो सानो बालक रोएको कारणले नै उसले गएर हेर्न लाग्यो। अनि ओ, यो त हिब्रूको छोरा रहेछ। त्यहाँदेखि त्यो नानी रोइरहेको, उसलाई मनमा दया जाग्यो। अनि उसले के भन्छ भने, यो म यसलाई म पाल्छु, राजकुमारीले भनेको यसलाई म पाल्छु भन्दाखेरि मोसाकी दिदी मरियम चाहिँ ती छेउमा, हजुर म यसको लागि एउटा हिब्रू स्त्रीलाई ल्याइदिउँ यसको धाई आमा हुनको लागि, हुर्काउनको लागि। त्यहाँदेखि जा भनेर पठाएपछि उसले मोसाकी आमालाई नै लिएर आई मरियमले। अनि फिरौनकी छोरी के भन्छ भनेदेखि, यसलाई लगेर पाल्नु, जति खर्च लाग्छ म दिनेछु, अनि यो चाहिँ मेरो लागि हुर्काउनु पाल्नु। अनि त्यो सानो बालकलाई लिएर मोसाकी आमा घर गई। अचम्मको कुरो नि, परमेश्वरको उपाय हेर्नुहोस् त। म अस्ति एकपल्ट भन्न लागेको थिएँ कतिजनालाई नि, यदि त्यो बालक रोएको फिरौनकी छोरीले नसुनेकी भएदेखि, यसो सम्झाउनुहोस् त, त्यो बालक रोइरहेको, बोल्न पनि सक्दैन, सानो बालक त खालि रुने काम मात्रै हो, रोइरहेको। त्यो बालक रोएको कारणले फिरौनकी छोरीले यो कुरा सुनेपछि त्यहाँदेखि हेर्न पठाई, साँच्चै त्यो बालक सानो बालक रहेछ। अनि फिरौनकी छोरीले उसको मनमा दया जाग्यो, यसलाई म हुर्काउँछु भनेर आफ्नो पोषपुत्र बनाएको। पछिबाट त्यही मान्छेलाई, मोशालाई नै परमेश्वरले इजरायलीलाई छुटकारा दिने अधिकारी, न्यायकर्ता बनाएर मिश्र देशमा पठाउनु भयो। अघि अनि यहाँ अचम्मको कुरो चाहिँ के भनेदेखि नि, परमेश्वरले कस्तो कस्तो उपाय गर्नुहुन्छ। त्यो सानो बालक नरोइदिएको भएदेखि त्यति बेलामा फिरौनकी छोरीले त्यो बालक रोएको आवाज नसुनेकी भएदेखि त्यहाँदेखि त खतम, मोसा पनि मर्ने थियो, केही न केही भइहाल्ने थियो होला। उसलाई फिरौनकी छोरीले पाल्ने थिएन। अनि ऊ इजरायलीहरूको छुटकारा दिने अगुवा भएर ऊ बढ्न सक्ने थिएन अघि। तर परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। जे भए पनि मोसाको बारेमा म भन्न लागेको छु है। अब कसरी मोसाले चाहिँ इजरायलीहरूकोलाई छुटकारा दिने कामको भार उठायो। 40 वर्षसम्म मोसा चाहिँ मिश्र देशका स्कुलहरूमा, विद्यालयहरूमा, विश्वविद्यालयहरूमा तालिम पाएको, फिरौनकी छोरीको छोरो भएर रहन पाएको, मिश्र देशका सबै शिक्षाहरू जति पाउनुपर्ने कुरो उसले पाएको, राजदरबारमा बस्ने मान्छे, राजकुमार जस्तै भएर बसेको मान्छे। अनि र पनि उसको रहन सहन चाहिँ मिश्र देशकै जस्तो भए तापनि उसको हृदय चाहिँ हिब्रूको हृदय नै थियो। मोसालाई यो कुरो थाहा थियो, म त मिश्र देशको मान्छे त होइन हो, राजकुमारीले मलाई पाल्नु भएको, राजदरबारमा म बसेको छु राजकुमार जस्तै नै, तर म त मिश्री होइन, म त यहुदी हुँ, म त हिब्रू हुँ। अनि उसले यो कुरो थाहा पाएको, म हिब्रू हुँ।
अनि यसै कारण उसले के विचार गर्यो भने यी कमारा कमारीहरू यिनीहरू मिश्र देशका कमारा कमारीहरू भएर बसेका छन्, सतावट सहिरहेका छन्, खान पनि पाउँदैनन्, कुटाइ पिटाइ चुटाइ धेरै परिश्रम गर्नुपर्छ, यस्तो दुःखमा कमारा कमारीहरू भएर बसेका छन्। अनि उसले के विचार गर्यो भने यिनीहरूलाई छुटकारा दिनु हो भनेदेखि पढे लेखेको मान्छे, विद्वान मान्छे चाहियो, सबै कुरो गर्न सक्ने, अरू बोल्न सक्ने, अगुवाको गुण भएको व्यक्ति चाहियो। अनि मोसाले के भन्छ भने त्यस्तो व्यक्ति त छँदै छैन, सत्य कमारै कमाराहरू मात्रै हुन् यिनीहरू, त्यस्तो शिक्षा दीक्षा पाउने त कोही पनि छैनन्। त्यहाँदेखि मोसाले के विचार गर्यो, म यो कुरो गर्न सक्छु, मसँग ताकत छ, मसँग सबै कुरो छ, मैले विद्या पनि हासिल गरेको छु, राजकुमार भएर बसेको म, अनि म चाहिँ गर्न सक्छु। हिब्रूहरूले त्यस्तो अगुवा पाउन सक्दैनन्, म मात्रै हुँ। अनि त्यहाँदेखि 40 वर्षको उमेरमा मोसा बाहिर हिँड्न जाँदै बेलामा एउटा मिस्रीले एउटा हिब्रूलाई कुट्न लागेको रहेछ, कुट्न लागेको रहेछ। 12 पद 2:11 पद पढ्यौँ है, 2:11, प्रस्थान 2:11। जब मोसा ठुला भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूका दुःख देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिस्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरेर कोही पनि नदेख्दा त्यस मिस्रीलाई मारेर बालुवामा पुरिदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेको तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो मालिक र न्यायकर्ता तुल्यायो? त्यस मिस्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? त्यसपछि मोसाले डराएर मनमा नै भने, अवश्य यो कुरा फिजिन लागेछ। फिरौनलाई यो कुरो थाहा भयो र तिनले मोसालाई मार्ने विचार गरे। तब मोसा फिरौनदेखि भागेर मिद्यान देशमा गए। देख्नुहुन्छ त्यहाँ मोसा हतारिएको, मोसाले हिब्रूहरूको दुर्दशा देख्दाखेरि मिस्रीहरूको विरुद्धमा उसको मनमा रिस उत्पन्न भयो। अनि उसले त्यो भन्थ्यो कि यी मिस्रीहरूलाई चाहिँ हामीले जितेर यिनीहरूमाथि जय पाएर हिब्रूहरूलाई चाहिँ छुटकारा दिनुपर्छ, कमारा कमारी भएर रहन दिनु हुँदैन। अनि मोसाले त्यो रिसको झोकमा त्यो मिस्रीले चाहिँ हिब्रूलाई कुटिराखेको थियो अरे। उसले त्यो मिस्री यताउता हेऱ्यो, कोही पनि छैन, त्यहाँदेखि त्यो मिस्रीलाई मारेर बालुवामा गाडिदियो। अर्को दिन जाँदाखेरि दुईजना हिब्रू झगडा गर्दै रहेछन्। त्यहाँदेखि मोसाले भन्छ, तपाईँ आफ्नै दाजुभाइहरू किन झगडा गर्नुभएको, तपाईँहरू मिलेर बस्नुहोस् भन्दाखेरि त्यो जसले चाहिँ सताउँदै थियो नि अर्को त्यो हिब्रूलाई, उसले के भन्छ, तँलाई चाहिँ कसले मालिक बनाएर पठायो, कहाँको न्यायकर्ता भएर आइस् त, हिजो त्यो मिस्रीलाई मारेर लुकाएको जस्तो मलाई पनि मार्न चाहन्छस् भनेर त्यो हिब्रूले भन्दाखेरि त्यहाँदेखि मोसाले ओ यो कुरो त फैलिन लागेछ, अब फिरौनले पनि यो कुरो थाहा पायो भनेदेखि त मेरो त अवस्था खराब हुन्छ भनेर ऊ भागेर गएको। अनि कति दिन भागेर गयो याद छ तपाईँलाई? 40 वर्षसम्म, 40 वर्षसम्म मोसा मिद्यानको त्यो यित्रो नाउँ भएको पुजारीको घरमा गएर बसेको, उसको भेडा बाख्रा चराउने काम गरेको। उतै बिहे गर्यो, यित्रोकी छोरीसँग बिहे भयो, सन्तानहरू पनि भयो उसको त्यो उतै 40 वर्षसम्म। अनि 40 वर्षपछि परमेश्वरले फेरि मोसालाई भेटाउनु भयो। त्यो पोथ्रामा आगो बलिरहेको थियो, मोसाले आएर हेर्दछ, अचम्म मान्दछ, अघिदेखि त्यो पोथ्रा जलिराखेको छ, किन होला आगो निभेकै छैन।
त्यो पोथ्रा पनि खरानी भएको छैन, म यसो गएर हेर्छु भनेर जसै मोसा हेर्नलाई गएको बेलामा त्यहाँदेखि परमप्रभु परमेश्वर त्यो आगोको बिचबाट बोल्नुभयो, म परमप्रभु परमेश्वर, अब्राहमको ईश्वर, याकुबको ईश्वर, इसहाकको ईश्वर, याकुबको ईश्वर। अनि ऊ परमेश्वर के भन्नुभयो? म तँलाई मिश्र देशमा पठाउँछु, तैँले मिश्र देशबाट ती मान्छेलाई, मेरो मान्छेहरूलाई निकालेर ल्याउनुपर्छ। अब मोसा के भन्नुहुन्छ? म त बोल्नु पनि सक्दिनँ, म त बकबके, मलाई त बोल्न पनि आउँदैन, फेरि म जस्तो मान्छे कसरी जाने मिश्रमा फिरौनलाई भेट्नलाई? म जस्तो मान्छे एउटा, म केही त 40 वर्षसम्म मैले सुनेको चाहिँ भेडा बाख्राहरू म्यामे कराएको मात्रै सुनेको, मैले अलिअलि सिकिराखेको कुरा पनि सबै पोलेर खाएँ, बिर्सेर गइसकेँ। अब मसित केही पनि छैन। यस्तो अवस्थामा म गएर कसरी इजरायलीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर ल्याउन सक्छु? तर परमेश्वरले नै यो गर्नुभएको, किनकि परमेश्वरको काम गर्नलाई परमेश्वरलाई हामीहरूको आफ्नै मानसिक बल, शक्ति, सामर्थ्य परमेश्वरलाई चाहिँदैन। परमेश्वरले जहाँ हामीलाई आफ्नो काम अराउनुहुन्छ नि प्रियहरू, उहाँले आफ्नोबाट हामीलाई स्वर्गीय बल, स्वर्गीय शक्ति, स्वर्गीय सामर्थ्य, स्वर्गीय साहस, सबै कुराहरू जे जति चाहिएका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। शरीर यस कारण परमेश्वरको सेवा चाहिँ बल र शक्तिले होइन, तर उहाँको आत्माद्वारा, न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा भन्ने जकरियाको 4:6 लेखेको कुरो। किनकि मोसासित चाहिँ मान्छेको बल, मान्छेको ज्ञान, मान्छेले पाएको कमाएको मिश्र देशमा सिकेका धेरै कुराहरू उसित थियो, तर परमेश्वरलाई ती कुराहरू काम लाग्दो भएन। यसै कारण परमेश्वरले उसलाई 40 वर्षसम्म गोठालो भएर बस्न पठाउनु भयो। अनि उसले सिकेका कुरा सबै बिर्स्यो, मिश्र देशमा सिकेको कुराहरू सबै बिर्स्यो, उसले पोली खायो, अब छैन। त्यस्तो अवस्थामा परमेश्वरले भन्छ, म तँलाई मेरो शक्ति, मेरो सामर्थ्य, मेरो ज्ञान बुद्धि, ममा रहेका सबै आशिषहरू दिएर म मिश्र देशमा पठाउँछु। अनि मोसालाई परमेश्वरले त्यसरी पठाउनु भयो। प्रियहरू, हामी पनि हतारिनु हुन्न। परमेश्वरले जो योजना तपाईँले मेरो जीवनमा राखिदिनु भएको छ नि प्रियहरू, परमेश्वरले पुरा गर्नुहुन्छ, हतारिनु हुँदैन। मोसा जस्तै हो, मसित छ, मसित ज्ञान पनि छ, बुद्धि पनि छ, मसित सबै कुराहरू पनि छ, अनि यसकारण म अरू नेता छैन हिब्रूहरूको माझमा, म नै यो योग्यको व्यक्ति भनेर हतारिएर गएको थियो नि त्यो मान्छे। परमेश्वर भन्नुहुन्छ, मलाई चाहिँदैन त्यस्तो खालको, मलाई चाहिँदैन, मलाई यस्तो खालको रित्तो भाँडो चाहिन्छ जसको केही पनि छैन उसित। अनि परमेश्वरले भन्नुहुन्छ, म त्यस्तो व्यक्तिलाई मेरो आफ्नो शक्ति सामर्थ्य भरपुर गरेर आत्माको शक्तिमा म उठाउँछु मेरो सेवा गर्नका लागि। अनि त्यही मोसाले 30 लाख इजरायलीहरूलाई, कमारा कमारीहरूलाई मिश्र देशबाट निकालेर ल्याएको थियो। अचम्म कुरो नि। यस कारण हामी याद गरौँ है, परमेश्वरको योजना तपाईँको जीवनमा के छ? तपाईँको जीवन त्यसो हावामा बिताउनको लागि परमेश्वर दिनुभएको होइन। परमेश्वर विशेष उद्देश्य राख्नुभएको छ तपाईँको जीवनको लागि। अनि यो त्यो जीवन तपाईँ त्यस्तो जीवन भएको छैन भने परमेश्वर काम लाग्दो भएन। यो घडी बनाउने मान्छेले पनि यो घडी बनाएको के को लागि बनाएको? समय दिनको लागि बनाएको। ठिक समय दिनुपर्छ यो घडीले, किनकि त्यसको लागि यो घडी बनाएको। यो श्रृङ्गारको कुरो होइन। यो घडी लगाएर खालि एक प्रकारले श्रृङ्गार पटार गर्ने, ओ त्यसो त त्यो घडी पनि रहेछ भनेर मान्छेले भनोस् भनेर यो लगाएको होइन। यो घडी चाहिँ ठिक समय दिनलाई बनाएको। तर यो घडी दिनमा 10 मिनट चालाक जाने भयो वा त 10 मिनट ढिलो जाने भयो भनेदेखि सायद म यो घडी चलाउन छोड्छु। किन छोड्छु भने हो नि, राम्रो घडी हो, धेरै दाम परेको घडी हो, हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, तर पनि अर्को दिन केही दिनपछि यो घडी म लगाउँदिनँ, किनकि समय त दिँदैन यसले। जहिले पनि ड्युटीमा ढिलो हुन्छु, मिटिङहरूमा ढिलो हुन्छु, वा त कतिचोटि हतारिएर कहाँ पुगिहाल्दो रहेछु चाँडै नै।
किनकि मेरो घडीले ठिक टाइम दिँदैन। अनि यो मेरो आफ्नो घडी, मैले पैसा तिरेर किनेको घडी भए तापनि यदि यसले ठिक टाइम दिएन भनेदेखि यो घडीलाई म एकापट्टि पन्साइदिन्छु, लगाउँदिनँ, लगाउँदिनँ। धेरै दाम परेको हो नि, यो त राम्रो छ, हेर्दाखेरि कति राम्रो छ, तपाईँको हातमा कति सुहाउँछ। त्यसको लागि यो घडी होइन नि, हातमा सुहाउनको लागि। यो मान्छेले त घडी भिड्दो रहेछ भनेर मान्छेले भन्नुहोस् भनेर होइन नि, यसले त समय दिनको लागि बनाएको हो। तपाईँलाई परमेश्वरले जुन योजना राखेर बनाउनु भएको छ, त्यो योजना, परमेश्वरको योजना तपाईँको जीवनमा पुरा भएन भनेदेखि परमेश्वर भन्नुहुन्छ मलाई चाहिँदैन, अनि परमेश्वर खोलेर एकापट्टि थन्काइदिनुहुन्छ। यसकारण तपाईँ र मेरो जीवन चाहिँ त्यस्तो जीवन चाहिँ नहोस्। जुन उद्देश्य राखेर परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा पुरा भएको होस्। अनि तब पुरा हुन्छ। सिकाउनु, सङ्गत गर्न तपाईँको दिन ब दिन, हे मेरो नाथ, प्रभुको सङ्गतिमा बस्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने, स्तुति प्रशंसामा भाग लिने, प्रभुका जनहरूसँग सङ्गति गर्ने, मण्डलीका सेवा सङ्गतिहरूमा भाग लिने, त्यस्तो खालको मान्छे, प्रभुसँग सङ्गति गर्ने मान्छेको जीवन सफल जीवन हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, तपाईँले हामीलाई त्यसै यस संसारमा पठाउनु भएको होइन, एउटा विशेष उद्देश्य छ। हामीलाई किन तपाईँले जीवित राख्नुभएको? अनि यदि त्यो उद्देश्य हाम्रो जीवनबाट पुरा हुँदैन भनेदेखि तपाईँले एक दिन हामीलाई एकापट्टि पन्साइदिनुहुन्छ, भन्नुहुन्छ त्यसको आवश्यकता छैन मलाई, मसित अरूहरू पनि छन् जुनहरूले उनीहरूको योजनाहरू पुरा गरेर, मैले उनीहरूको लागि राखिदिएको योजना पुरा गरेर मलाई महिमा दिनेछन्। यसकारण हामीहरू एकापट्टि नफालिएका हौँ। आजदेखि हामीलाई निश्चयता दिनुहोस्, तपाईँसँग समय बिताउने, तपाईँको सङ्गति रुचाउने, तपाईँका कुराहरूमा ध्यान दिने, संसारका अल्मल्याउने कुराहरूमा त्यता जतासुकै दौडी हिँड्नदेखि हामीलाई बचाउनुहोस्। हामीलाई राम्रो समय दिनुभयो, धन्यवाद चढाउँछौँ। स्तुति प्रशंसा आराधनाको समय पनि कति राम्रो समय भयो, धन्यवाद तपाईँलाई। अनि यहाँबाट बिदा भएर जान्छौँ, हाम्रो सँगमा हुनुहोस् अनि तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। सबै धन्यवाद, स्तुति प्रशंसा ग्रहण गर्नुहोस् ख्रीष्ट येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिनु।
See